आज यो Sessions case number 71 of 14 corresponding to GR case number 258 of 14 Jorebunglow PS case 76 of 2014 मा Dhiren Rai alias Dipen, जो तल पच्याङ को एउटा निवासी थियो, उसलाई 8 वर्षको रिगरस इम्प्रिजनमेन्ट आज अन्डर सेक्सन 307 को आज यो सुनवाई भयो। यसमा चाहिँ के भएको थियो भनेदेखिलाई तपाईँको 23 तारिक जुलाई 2014 मा एउटा रिगेन गुरुङ नामक एउटा युवा, त्यति बेला he was hardly 25 years old, ऊ चाहिँ एउटा उसको साथीको दोकान दिपेश सुब्बा, जसको चाहिँ एउटा फास्ट फुड जस्तो एउटा सानो दोकान थियो पसल, त्यहाँ चाहिँ केही किन्न गएको थियो। त्यहाँ जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ यो एक्युज अहिले कन्भिक्ट धीरेन राई अलाइस दिपेन र त्यो दोकानको मालिक दिपेश सुब्बासँग चाहिँ एउटा बिचमा एउटा झगडा माझामाझ भइरहेको छ। त्यसलाई चाहिँ त्यो रिगेनले पनि अब किन के हो झगडा के को लागि गरेको भन्दाखेरि चाहिँ यो धीरेनले चाहिँ त्यो दिपेशको दोकानमा चाहिँ सिङ्गडा किनेको रहेछ, किनेर खाएर पैसा नदिँदाखेरि चाहिँ यो एउटा झगडा सृष्टि भएको रहेछ। अन्त हुँदाखेरि चाहिँ रिगेनले त्यहाँ अलिकति के गरेको कसो गरेको भन्दाखेरि उल्टा त्यो केटाले एउटा छुरी वेपन अफ अफेन्स जुन चाहिँ म्याट एक्जिबिट 1 भयो त्यसले लिएर उसलाई प्रहार गरेर उसको भुँडीमा हिर्काएर उसलाई एकदमै सेन्सलेस भएर he was admitted to Sadar PS, sorry Sadar hospital on the very same day. यो गरेपछि त्यो केटालाई रिगेन गुरुङलाई पक्रियो। पछि एउटा अहिले स्ट्याट्युटरी पिरियड हुन्छ, स्ट्याट्युटरी पिरियडमा 90 डेजमा बेल पनि भयो। त्यो पश्चात चार्जसिट फाइल गर्यो। चार्जसिट फाइल भएपछि त्यहाँदेखि झन्डै झन्डै तपाईँको 12वटा विटनेसेसहरू एक्जामिन भयो, एक्जामिन एन्ड क्रस एक्जामिन भयो। अनि भएपछि तपाईँको आज यो जुन चाहिँ श्री उत्तम कुमार शाह हाम्रो लर्निङ डिस्ट्रिक्ट जज हुन्छ, उहाँको कोर्टमा आज 8 वर्ष rigorous in prison with an additional fine of 5,000 in default 6 months extra imprisonment भनेर आज यो घोषणा गरियो। यो मैले यो तपाईँलाई अहिले जुन चाहिँ 90 डेजको स्पेसिफिक किन भन्यो भनेदेखिलाई चाहिँ प्रायः एउटा हाम्रो मान्छेहरूमा चाहिँ एउटा के धारणा छ भनेदेखिलाई चाहिँ कतिवटामा हुन्छ 90 डेजमा बेल भएर चाहिँ हामी we are free भन्ने कुरा हुन्छ नि। तर त्यो कतिवटा एग्रिभ पार्टीहरू पनि छ जसले सोध्छ कि अब हामीले देख्छौँ फेसबुकतिर पनि कमेन्ट गरिरहेको हुन्छ कि उनीहरू त they are Scott free घुमिरहेको छ भनेर। But no, until unless it is not adjudicated completely free चाहिँ भन्नु चाहिँ अलिकति मिल्दैन जस्तो लाग्यो। जस्तो यो केसमा पनि यो मान्छे he was on bail after statutory period 90 days भन्दा अलिक I think 82nd day कि कतिमा त बेल भइसकेको। तर प्रोसेस अफ कोर्ट चाहिँ यही हो। प्रोसेस अफ कोर्ट हामीले एक्जामिन गऱ्यौँ, अन्त 12वटा विटनेस, अनि आज यो परिणाममा आयो।
र प्रणयजी, अहिले यो हामीले जति पनि अब देख्दैछ, अब जस्तो पहिलातिर अब जस्तो अब धेरै कुरो सुन्थ्यो कि आज यहाँ मर्डर भयो, भोलि त्यहाँ मर्डर भयो भन्नेहरू पनि सुन्थ्यो र अहिले अलिक कम भएको जस्तो हामीलाई एउटा फिल पनि गरेको छ, यसमा के भन्नुहुन्छ?
यस्तो हुन्छ तपाईँको एभ्री इयर चाहिँ एउटा सिआरबी हुन्छ, crime record bureau. Crime record ब्युरोले चाहिँ काम गरिरहेको छ अल ओभर the nation होइन, अल ओभर इन्डिया। हाम्रो पनि एउटा स्ट्याटिस्टिक्सहरू छ क्या त। कस्तो भनेदेखिलाई अहिले तपाईँले the past 10 इयर्सको हुन्छ नि, जस्तो सेन्सस 10 इयर्सको हुन्छ, हाम्रो पनि एउटा सेन्सस क्रिएट गर्दाखेरि यो हुनु त तपाईँ एउटा यो एउटा जुन चाहिँ एउटा credit also goes to the media, very important. Media has a very important role to play. किन हाम्रो जति पनि कन्भिक्सन हुँदछ, जुन प्रकारले मिडियाले कभरेज गर्दछ, त्यसले गर्दा एक प्रकारको मान्छेमा के छ भने एउटा के अवेरनेस आयो भनेदेखिलाई हामीले कुनै क्राइम गऱ्यो भने त्यसको चाहिँ परिणाम चाहिँ भोग्नुपर्छ भन्ने एउटा चाहिँ निष्कर्षमा चाहिँ आइपुगेको छ मान्छेहरू जे होस्। अन्त they feel अब नभए त पहिला त मर्डर ओपनली गरिरहेको, ओपनली घुमिरहेको त्यो एउटा थियो क्या त। तर त्यसमा चाहिँ अब the system has to change, the system has to be strict. अहिले जे होस् इन्भेस्टिगेसनहरू धेरै एडभान्स भएको छ। यो केसमा पनि जस्तो हाम्रो फोरेन्सिक यसको इन्भेस्टिगेसन डाक्टर पी वाङदी जो अहिले सदर हस्पिटलमा, इडेन हस्पिटलमा कार्यरत हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। आयो जो छ मानस दास इन्भेस्टिगेसन अफ अहिले he is posted in Bidhannagar उसमा छ। यसमा रेकर्डिङ अफिसर जसले भूषण थापाज्यू हुनुहुन्छ होइन, उनीहरू हामी we work as a team क्या त। एउटा यहाँ कसैको एउटा यहाँ हामी कोही पनि एउटा हनुमान पनि होइनौँ, we work as a team. अन्त अहिले चाहिँ मलाई लाग्छ तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो, यो टिमवर्कले नै गर्दाखेरि अलिकति हाम्रो इन्भेस्टिगेसन अलिकति डेभलप भएको हुनाले चाहिँ सायद मलाई लाग्छ कन्भिक्सन पनि we have the highest amount of conviction in the state। त्यसले गर्दाखेरि प्लस यो मिडिया जुन प्रकार व्यापक रूपमा तपाईँले एउटा अवगत गराउनु हुँदैछ मान्छेहरूमा होइन, ग्रासरुट लेभलमा गर्नुहुँदैछ, त्यसले गर्दाखेरि मलाई लाग्छ I think crime has checked a lot। अहिले सुन्नु भएको छ तपाईँले कहीँ कि मर्डर भयो अरे? हिजो हालैमा, हिजो अब कति झन्डै झन्डै 9 months, 6 months ago होइन, 3 months ago एउटा very unfortunate incident happen in Sinchilek होइन। त्यस्तो त अब एकदमै रेयर भएर गएको छ। हाम्रो पनि त्यो हो क्या त, we don't want to punish anybody unnecessarily क्या त। तर के भन्दा अल्टिमेटली हामी चाहिँ we would like to punish those perpetrators of law, जसले चाहिँ काण्ड गर्छ, त्यसलाई चाहिँ हामीले पनिस गर्ने चाहिँ हाम्रो एउटा उत्तरदायित्व हो। त्यो पनि हामीले विथ अटमोस्ट सिन्सियरिटी गरिरहेको छौँ। त्यति नै हो। अन्त गर्दाखेरि सायद यो यसले नै गर्दाखेरि it's a big contribution to the society। सायद अहिले मर्डर केसेसहरू धेरै नै अब त्यो त अब मान्छेलाई होइन अलिकति I think they feel murder केसहरू, क्राइम्सहरू धेरै चेक भएर गएको छ यसले गर्दाखेरि नै।
र तपाईँको जुन चाहिँ समयमा अब जति पनि तपाईँले यो एउटा पेसामा लागेर तपाईँ यत्रो माथिसम्म हुनुभयो र तपाईँको जीवनकालमा यस्तो लाग्दैन कि कति चाहिँ अब जस्तो इनोसेन्टहरू पनि एउटा के हो कतिवटा केसमा फसिरहेको जस्तो है, त्यस्तो तपाईँको जीवनकालमा त्यस्तो कुनै घटना आएको थियो?
यसो घटना यस्तो भयो भने हेर्नुहोस्, अब इनोसेन्ट हामीले डाइरेक्टली भन्नु सक्दैनौँ, गिल्टी पनि भन्नु सक्दैनौँ कानुनको दायरामा हेर्नुहोस् है। त्यहाँ लले के भन्छ भने until unless a person is not proved guilty, you cannot call him an accused क्या त, बुझ्नु होइन? एक्युज भन्नै सकिँदैन। उसरी नै इनोसेन्ट अब के हुन्छ भने एउटा हाइपोथेसिस जस्तो हुन्छ। हाइपोथेसिस भने के भन्छ त्यसलाई, अब फर्म गर्छ, maybe XYZ has committed this crime। त्यसलाई इन्भेस्टिगेसन व्यापक रूपले गर्दाखेरि लास्टमा इन्फरेन्स के हुन्छ, त्यो नै हामीले त्यसलाई लिएर नै हामी अघि बढ्छौँ। मलाई जहाँसम्म थाहा छ, अब कतिवटा पोलिटिकल केसमा होला, maybe I want to comment on that होइन। तर जहाँ क्राइम्स भइरहेको छ, genuine crimes, law will stand strict, we stand there just to give a message to the public that law prevails। त्यो गऱ्यो भने हामी ठिक छौँ भने सोसाइटी ठिक हुन्छ नि त भोलिको दिनमा होइन। त्यही हो।